नमस्कार दर्शकवृन्द, ज्वालामूखी गाउँपालिका वडा नम्बर 4 मा रहेको यो भूकम्पपछि साबिकको रुबीभ्याली गाउँपालिकाको लापामा पर्ने लापा गाविसमा पर्ने कपुर गाउँ र नेबेरका 55 घर परिवारलाई समाजसेवी दिनेश तामाङको अगुवाईमा नेतृत्वदायी भूमिकामा उहाँले चाहिँ त्यो बस्ती जुन भूकम्पपछि विस्थापित बनेको थियो उहाँहरूको घर र त्यहाँ बस्न योग्य नभएको चाहिँ भूगर्भविदहरूले चाहिँ त्यहाँ घोषणा गरिसकेपछि त्यो बस्तीलाई यहाँ लिएर आएर उहाँले चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गरेर यो बस्ती यहाँ बसाल्नु भएको छ। 55 घर परिवार यो बस्तीमा छन् र यो बस्तीमा हालसालै अहिले विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 का कारण यो बस्ती पनि एकदमै समस्यामा परेको छ। विशेष त खाद्यान्न सङ्कट। यो बस्तीमा बसोबास गर्ने चाहिँ नागरिकहरूको उहाँहरूको यहाँ आफ्नै जग्गा नभएको, घर मात्रै भएको कारणले, जग्गा माथि नै भएको कारणले उहाँहरूले चाहिँ अन्न उब्जाउको समस्याको कारणले दैनिक ज्याला मजदुरी गरिरहनु भएको थियो र त्यो ज्याला मजदुरी पनि लकडाउनका कारण रोकिसकेपछि यो बस्तीमा खाद्यान्न सङ्कट भयो। र यो खाद्यान्न सङ्कटको हामीले चाहिँ रेडियो बिहानीबाट र हाम्रो युट्युब च्यानलबाट पनि यो खाद्यान्न सङ्कट छ भनेर चाहिँ समाचार प्रवाह गऱ्यौँ। त्यो समाचारको प्रभावस्वरूप र उहाँ दिनेश तामाङ आफ्नै अग्रसरतामा उहाँले विभिन्न सङ्घ संस्था, विभिन्न व्यक्तित्वहरूसँग चाहिँ सहयोग मागेर र अमेरिकामा बस्ने आखेमम परिवार, आशिष तामाङको परिवारले र हाम्रो चाहिँ माननीय प्रदेश सांसद जगत सिंह खडाले उहाँहरू दुईजनाले चाहिँ यो बस्तीको लागि केही खाद्यान्न सहयोग गर्नुभएको छ। र यो खाद्यान्न सहयोग को चाहिँ यो हामी प्रत्यक्ष स्थलमा छौँ। यतिखेर मसँग दिनेश तामाङ हुनुहुन्छ, जसले यो बस्ती निर्माण गर्ने, बस्ती निर्माणको चाहिँ यो अग्रसरकर्ता, नेतृत्वकर्ता उहाँ हुनुहुन्छ। यो बस्तीलाई अहिले समस्या परेको त्यो समस्याको प्रत्यक्ष समाधानको निमित्त पनि उहाँ खटिराख्नु भएको छ। उहाँकै अग्रसरतामा यो खाद्यान्न यहाँ आइपुगेको छ। आज उहाँसँग म केही कुरा गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
यो चाहिँ खाद्यान्न चाहिँ सँगसँगै यहाँले बस्ती विकास गर्नुभयो र यो बस्तीमा चाहिँ अहिले जुन खाद्यान्न अभाव भएको छ यसको चाहिँ जोडजाम भनौँ न, यसको चाहिँ व्यवस्थापन कसरी गर्नुभयो?
सर्वप्रथम त हाम्रो रेडियो बिहानी परिवार र चाहिँ बिहानी टिभी च्यानल धन्यवाद छ। तपाईँहरूकै चाहिँ अब न्युजबाट चाहिँ एउटा चाहिँ यो बस्तीको खाद्यान्न सङ्कटको चाहिँ जुन समाचार प्रवाह प्रसारण गरिदिनु भयो र त्यो पछाडि चाहिँ अब तुरुन्तै के अरे हाम्रो चाहिँ सहयोगी मन भएका व्यक्तिहरूले चाहिँ एकदमै क्विक रेस्पोन्स गर्नुभयो। म व्यक्तिगत रूपमा चाहिँ अहिले अन्तर्राष्ट्रिय धादिङ समाजमा आबद्ध छु। अन्तर्राष्ट्रिय धादिङ समाजले पहिलो चरणको चाहिँ कार्यक्रमहरू धादिङ जिल्लाको 13वटा स्थानीय तहहरूमा चाहिँ अब गर्ने क्रममा चाहिँ भर्खरै मात्रै हामीले स्वास्थ्य संस्थाहरूमा चाहिँ स्वास्थ्य सामग्री पुर्याउने काम सकाएको छ र अहिले दोस्रो चरणको खाद्यान्नको कार्यक्रममा चाहिँ अलिकति बैठकहरूबाट निर्णय गर्नु बाँकी थियो। त्यो बिचमा चाहिँ हाम्रो मैले जुन मेरो नेतृत्वमा बनेको यो चाहिँ ज्वालामूखी–४ अन्तर्गतको ढोला नमुना बस्तीमा चाहिँ खाद्यान्न सङ्कट पर्यो। त्यसमा चाहिँ मैले अहिले चाहिँ जोडजाम कसरी गर्यो भन्ने प्रश्नमा चाहिँ हाम्रो यो हेरिसबाग चाहिँ के अरे पेन्सिल्भेनिया संयुक्त राज्य अमेरिकामा चाहिँ आशिष योन्जन उहाँ एकदमै समाजसेवी हुनुहुन्छ उहाँ, र उहाँको चाहिँ व्यवस्थापनमा आखे मम परिवार उहाँले चाहिँ विशेष गरी चाहिँ तुरुन्तै उहाँले समाचार हेर्नुभयो र तुरुन्तै चाहिँ उहाँको परिवारले चाहिँ एउटा यो बस्तीलाई चाहिँ सहयोग स्वरूप चाहिँ उहाँले चामल पठाउनु भयो। अनि यो बस्तीको चाहिँ अब के अरे व्यक्तिहरूले जुन भोट हाल्ने सांसद छ, हाम्रो चाहिँ अब के अरे प्रदेश सांसद, उहाँलाई पनि कुरा गर्दाखेरि उहाँको पनि थोरै सपोर्ट त्यसमा चाहिँ 10-12 हजार समथिङको चाहिँ सपोर्ट उहाँले पनि क्विकली नै गर्नुभयो। त्यसको लागि पनि म विशेष गरी चाहिँ अब आखे मम परिवारलाई धन्यवाद। त्यसै गरी चाहिँ अब धन्यवादको पात्र हाम्रो चाहिँ के अरे प्रदेश सभा सांसद मान्य जगत सिंह पनि हुनुहुन्छ र सहयोगी मनहरूलाई चाहिँ म एकमुष्ट चाहिँ अब धन्यवाद दिन चाहन्छु। यसरी चाहिँ एउटा व्यवस्थापन भएको छ यो अहिलेको।
अब यो विषयमा हामीले समाचार सङ्कलन, समाचार प्रवाह गर्ने क्रममा हामीले गाउँपालिकासँग पनि केही कुराहरू सोध्यौँ र सम्बन्धित वडासँग पनि सोध्यौँ। उहाँहरूले यो बस्तीलाई समस्या छैन, यो बस्तीमा आवश्यक छैन, त्यो कारणले हामीले वितरण गरेका छैनौँ भन्नुभयो। तर वास्तविक रूपमा हामी यहाँ आएर हेर्दाखेरि बस्तीमा पक्कै समस्या रहेछ। यो गाउँपालिकालाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
होइन, ठिकै छ। अब गाउँपालिकाले अब उहाँहरूको स्रोत साधन, उहाँहरूको नर्म्स के छ म बुझ्दैन। मैले पनि कन्ट्याक्ट गरे हो होइन, गाउँपालिकाको सम्बन्धित व्यक्तिहरूलाई खासै समस्या छैन त भनेर उहाँले चाहिँ अब भन्नुभयो। उहाँ कसरी चाहिँ भन्नुभयो त्यो त उहाँको विवेकको कुरा भयो होइन। अब प्रत्यक्ष हाम्रो चाहिँ परिवारले समस्या भइसकेपछि यो त यो हामीले चाहिँ जिल्ला विपद व्यवस्थापन समिति सिडिओ साहब मार्फत चाहिँ हामीले एउटा अनुमति लिएका छौँ हाम्रो चाहिँ अब संस्थागत हिसाबले। र यो चाहिँ मैले व्यक्तिगत इनिसिएसनमा नै चाहिँ अब यो गरिरहेको छ। अब मैले चाहिँ पालिकाले के भन्ने कुरा भन्दा पनि हामी एउटा चाहिँ यो सङ्कटको बेला हामी चाहिँ अब प्रतिस्पर्धी होइन, हामी एउटा चाहिँ सहयोगी हो होइन। हामी सहयोग गर्न चाहिराखेका छौँ होइन। त्यो जहाँ समस्या छ, अब हाम्रो नजरमा समस्या देखियो, उहाँहरूको नजरमा समस्या नदेख्न पनि पाइयो होइन। त्यसमा त मैले फेरि त्यो डिबेट गरिराख्नुपर्ने जरुरत देख्दैन। र हामीले चाहिँ समस्या देख्यो र हामीले यो चाहिँ अब परिवारलाई चाहिँ थोरै खाद्यान्नको चाहिँ अब सपोर्ट हाम्रो योजनामा पनि पर्छ र हामीलाई त्यो हिसाबको एप्रुभ पनि छ होइन। त्यसरी चाहिँ मैले गाउँपालिकाले त्योभन्दा बढी भन्न चाहिएन र भन्न पनि चाहन्न म।
अब अहिले तत्कालको लागि त 10 देखि 15 दिनको लागि यहाँको पहलमा यो खाद्यान्नको समस्या समाधान भएको छ। अब लकडाउन लम्बियो अथवा चाहिँ उहाँहरूले चाहिँ आफ्नो दैनिक गर्नुपर्ने काम गर्न पाउनु भएन, थप समस्या निम्तिने अवस्था छ। अब यसको चाहिँ व्यवस्थापन कसरी गर्न सकिन्छ?
होइन, जहाँ समस्या त्यहाँ उपाय आउँछ होइन। अब समस्या भइहाल्यो भने मैले थोरै ब्याकग्राउन्डमा भनिसकेको थिएँ, म अन्तर्राष्ट्रिय धादिङ समाजमा पनि आबद्ध भएको हिसाबले अन्तर्राष्ट्रिय धादिङ समाजमा आबद्ध जति पनि चाहिँ अब के अरे धादिङबाट विश्वको कुना कुनामा बस्नुहुने सहयोगी मन भएका साथीहरूले चाहिँ सहयोग रकमहरू चाहिँ जुटाएर पठाइसक्नु भएको छ हाम्रो चाहिँ अब के अरे खातामा होइन। त्योबाट पनि हामीले राहत किन्ने चाहिँ त्यो कुरा छ होइन। अर्कोचोटि चाहिँ समस्या पऱ्यो भने त्यतिखेर पनि मैले चाहिँ आफ्नो ठाउँबाट बैठकमा राख्नुपर्ने कुराहरू होइन राखिने छ र त्यस्तो चाहिँ अब के अरे समस्यै परेका चाहिँ भोकले त मर्न त दिनु भएन होइन। जस्तै हामी त के अरे अलिकति चाहिँ अब यो भन्नै पर्ने कुरा चाहिँ हामी खास त ज्वालामुखीमा छौँ, ज्वालामूखी अन्तर्गत हामी भोटर होइनौँ फेरि होइन। यो चाहिँ अहिले हामीले विभिन्न प्राविधिक कारणवश चाहिँ हामीले चाहिँ हाम्रो चाहिँ मतदाता नामावली चाहिँ यता सार्न भ्याएको छैन होइन। हामी खास के अरे रुबी भ्यालीमै हाम्रो चाहिँ मतदाता नामावली त्यतै छ होइन। यदि यो बेला चाहिँ हाम्रो चाहिँ के अरे यताको जनप्रतिनिधिहरूले चाहिँ राजनैतिक चाहिँ अब इस्यु लिनुभएको हो होइन, अथवा चाहिँ हाम्रो मतदाता होइन भनेर उहाँहरूले चाहिँ अब त्यो गर्नुभयो भने त्यो जतिको बेकुफ त होइन अरू हुँदैन होइन। हामी चाहिँ हो यथार्थ हो, हामीले चाहिँ अब यहाँ सार्न भ्याएको छैन, यो हामी सार्ने नै हो होइन, तर चाहिँ भ्याइराखेको छैन। त्यसो भएको हुँदाखेरि मैले थोरै चाहिँ अब पालिकाले चाहिँ गर्नुपर्छ होइन, स्थानीय सरकार नै चाहिँ अब के अरे हाम्रो चाहिँ त्यो हो। उहाँहरूको चाहिँ अब त्यसमा चाहिँ समस्यामा उहाँहरूले पालिकाको आफ्नो बजेटले भ्याउँदैन भने एज अ दिनेश तामाङ एउटा चाहिँ के अरे सामाजिक रूपमा सामाजिक कामहरूमा चाहिँ अग्रसर भइराख्दाखेरि सहयोगी मन भएका व्यक्तिहरू पनि त भेटिन्छ नि होइन। म त्यसमा कुरा राखेर भए पनि चाहिँ अब के अरे हाम्रो चाहिँ अब बस्तीमा आपूर्ति गर्ने काम र विशेषतः अब चाहिँ धेरै लामो पनि अब नहोस् होइन, चाँडै चाहिँ यो कोरोना भाइरस नियन्त्रणमा आओस् होइन, हाम्रो कामना यो छ होइन। हामी चाहिँ यो लम्बिराखोस् अब समस्या भइरहोस् भन्ने हाम्रो चाहना होइन नि त होइन। त्यही भएर यो चाहिँ लकडाउन चाहिँ नथपिदिए होइन, अथवा चाहिँ नथपिदिए भन्दा पनि यो कोरोना भाइरस सङ्क्रमण चाहिँ रोकथाम भइदियोस् होइन, नियन्त्रणमा आइदियोस् भन्ने चाहिँ हाम्रो चाहना छ। र फेरि हिजोकै दिनमा चाहिँ हामीले हिजोकै चाहिँ जनजीवनमा चाहिँ अब फर्किन पाओस् भन्ने मेरो चाहिँ मेरो कामना छ।
नमस्कार, मेरो नाम परिमाया तामाङ, माथिल्लो बस्ती हो मेरो बस्ती घर।
रेकर्ड भएन। भइरहेछ।
अनि हाम्रो यो विश्वकै देशहरूमा यो कोरोना भाइरसको समस्याले हामी बिहान बेलुका अब मजदुरको भरमा खाइरहेको परिवार बस्ती हो यो, जसमा अब समस्या भएपछि रोकथाम रोकिन्छ कि भन्ने डरले हामी रोग लाग्छ कि भन्ने डरले यताउति काममा जान पनि समस्या छ, डर छ। त्यसैले अब समस्या भयो भनेर दाइले अब समस्यामा आफ्नो ज्यान जोगाई जोगाई यसो राहत ल्याइदिनु भएको छ। राहत ल्याउनका लागि सहयोग गरिदिने आशिष तामाङ दाइलाई विशेष विशेष धन्यवाद दिँदै हाम्रो माननीय जगत सिंहज्यूहरूलाई पनि विशेष धन्यवाद दिँदै।
नमस्ते, म पूर्णबहादुर तामाङ। यहाँ 26 घरमा चाहिँ यो विश्वमा एकदमै फैलिरहेको कोरोना भाइरसका कारण एकदमै देशैभरि यसले चाहिँ दुःख दिइराखेको छ। सँगसँगै यो बस्तीमा चाहिँ दैनिक ज्याला मजदुरी गर्ने जनताहरूलाई चाहिँ नि राहत स्वरूप एकजना दाइबाट चाहिँ सहयोग भएको छ। हाल चाहिँ नि उहाँ अमेरिकामा हुनुहुन्छ, आशिष योन्जन आखेमाम परिवार। अहिले चाहिँ नि विश्वकै एकदमै ग्रसित यो कोरोनाका कारणले चाहिँ नि अमेरिकामा झनै एकदमै पीडा देखिराखेको छ। ल हुँदाहुँदै पनि उहाँले सहयोग गर्नुभएको छ। उहाँलाई आशिष तामाङलाई र उहाँको परिवारलाई चाहिँ नि यो 55 घर दूरीको तर्फबाट चाहिँ मुरी मुरी धन्यवाद दिन चाहन्छु। साथै यहाँ नुन तेल चाहिँ हाम्रो प्रदेश सभा सांसद जगत सिमखाडाले नुन र तेल दाल सहयोग गर्नुभएको छ। उहाँलाई पनि हामी यो 55 घर दूरीको तर्फबाट चाहिँ नि हृदयदेखि धन्यवाद। र चाहिँ नि आशिष तामाङलाई विशेष गरेर एकदमै अमेरिकामा चाहिँ रोगले चाहिँ नि एकदमै पीडा भइरहेको अवस्थामा चाहिँ नि त्यहाँ चाहिँ रोग एकदमै नियन्त्रणमा आओस् भनेर चाहिँ हामी 55 घर दूरीका सदस्यहरूबाट चाहिँ प्रार्थना पनि गरिराखेका छौँ र हामी प्रार्थना पनि गर्छौँ र उहाँको चाहिँ नि स्वास्थ्य लाभको त्यहाँ चाहिँ नि उहाँको एकदमै सुरक्षित रहोस् भन्ने हाम्रो यो 55 घर दूरीको तर्फबाट चाहिँ नि उहाँलाई यो सहयोग स्वरूप राहत स्वरूप एकदमै सहयोग गर्नुभएकोमा मुरी मुरी धन्यवाद दिँदै मेरो दुई चार शब्द चाहिँ यहीँ टुङ्ग्याउँछु। हस्त नमस्ते।